नमस्कार साथीहरू, welcome back to Education of Nepal। म सञ्जय मेहता। आजको भिडियो हरेक स्टुडेन्ट्सका लागि लाइफ चेन्जिङ हुन सक्छ, किनकि आज हामी कुरा गर्न लागेको छौँ best study techniques in 2026, जसले रट्टा मार्ने बानी हटाउँछ, समय खेर जान दिँदैन र कम पढेर पनि राम्रो मार्क्स ल्याउन मद्दत गर्नेछ। यदि तिमी धेरै पढ्छौ तर रिजल्ट आउँदैनन्, इक्जाममा याद आउँदैनन्, डिस्ट्र्याक्ट धेरै हुन्छ, यो भिडियो पुरा अन्तसम्म हेर्नुहोला। Why old methods fail? अहिले पनि धेरै स्टुडेन्ट्स रातभर पढ्छन्, किताब घोकेर बस्छन्, लास्ट डेमा पेनिक गर्छन्। तर 2026मा स्मार्ट स्टडी चल्छ, हार्ड स्टडी मात्रै होइन। साइन्स भन्छ, understanding plus revision plus practice equal to success। अब म तिमीलाई 2026का सेभेन बेस्ट टेक्निक्स बताउँछु। Technique one, active recall। Active recall भनेको पढेर किताब बन्द गर्ने अनि आफूलाई प्रश्न सोध्ने, पढ्दै जाने, सम्झने प्रयास गर्ने। इक्जाम्पल, हिस्टोरी पढ्यो भने किताब बन्द गरेर सोध्ने, यो च्याप्टर के को बारेमा हो, थ्री मेन पोइन्ट्स के थियो? यो टेक्निक टपरहरूले युज गर्छन्। टेक्निक टू, स्पेस रिभिजन। एकै दिन 10 घन्टा पढ्नु बेकार। स्पेस रिभिजन भनेको आज पढ, 2 दिनपछि रिभाइज, एक हप्ता फेरि रिभाइज। यसले मेमोरी लङ टर्म बनाउँछ। Pro tip, Sunday equal to revision day बनाऊ। Technique three, Pomodoro technique। Mobile distraction छ, यो टेक्निक पर्फेक्ट छ। Method, 25 minutes study, 5 minutes break, four times पछि लङ ब्रेक, दिमाग फ्रेस रहन्छ। टेक्निक फोर, फाइनम्यान टेक्निक। यदि तिमी अरूलाई बुझाउन सक्छौ भने तिमी बुझिसकेका छौ। टपिक पढ, सिम्पल ल्याङ्ग्वेजमा एक्सप्लेन गर, जहाँ अड्कियो त्यहाँ फेरि पढ, फेरि एक्सप्लेन गर। मिरर अगाडि बोल्दा पनि हुन्छ। Technique five, digital study tools। 2026मा smart students apps use गर्छन्। Best tools, Google Keeps notes, Forest apps focus, ChatGPT concept clarity। Copy होइन, टेक्नोलोजी तिम्रो इनेमी होइन, विपन हो। Technique six, study sleep rule। कम सुत्ने इक्वल टु कम याद। साइन्स भन्छन्, 7 to 8 hour sleep equal to better memory। रातभर पढ्ने होइन, सही समयमा सुत्ने। Daily study routine, morning new topic, evening practice, night revision, 15 to 20 minutes, consistency, motivation। Marks तिमीलाई डिफाइन गर्दैन तर इफोर्ट गर्छ। आज स्टार्ट गरियो भने 6 महिनापछि तिमी आफैलाई धन्यवाद दिनेछौ। यदि यो भिडियो उपयोगी लाग्यो भने like, share, subscribe to Education of Nepal। Comment गर, कुन टेक्निक तिमी आजैबाट स्टार्ट गर्छौ। म सञ्जय मेहता, फेरि भेटौँला अर्को हेल्पफुल भिडियोमा। Thank you.